नमस्कार, म आज हजुरहरू समक्ष पुराणहरूको बारे विविध कुराहरू चाहिँ नि उल्लेख गर्दैछु। पुराणहरू हाम्रो समाजमा काम लाग्ने अत्यन्त महत्त्वपूर्ण ग्रन्थहरू हुन्। पुराणहरू जम्मा 54 किसिमका हुन्छन्। जस्तो उदाहरणको लागि महापुराण, औपपुराण र उपपुराण। र 18 किसिमका महापुराणहरू यी मुख्य पुराणहरू हुन्। र यी सबैको महत्त्व आफ्नो आफ्नो ठाउँमा छँदैछ। त अब यी महापुराणहरू मध्ये श्रीमद् भागवत महापुराण प्रमुख महापुराण चाहिँ हो। पुराण शिरोमणि यसलाई चाहिँ भनिन्छ। र अरू महापुराणहरू जस्तो देवी, वराह, विष्णु, महादेव, वामन इत्यादि इत्यादि चाहिँ हुन्। र यी 54 किसिमका विभिन्न पुराणहरू मध्ये यी 18वटा पुराणहरू चाहिँ नि राम्ररी चाहिँ नि अध्ययन गर्ने हो भनेदेखि, यसबारे जानकारी लिने हो भनेदेखि हामी आफू सफल हुनको लागि र समाजमा चाहिँ नि सुधार गर्नको लागि धेरै नै मात्रामा चाहिँ नि मद्दत चाहिँ नि मिल्दछ। र अब यी पुराणहरू चाहिँ नि वेद, ब्राह्मण, धर्मशास्त्र, उपनिषद इत्यादिको चाहिँ नि समकक्षी र समकालीन चाहिँ नि हो। र वास्तवमा पुराणलाई वेद 4 किसिमको हुन्छ र यसलाई चाहिँ नि पाँचौं पुराणको रूपमा पनि लिइन्छ। र यसले अब पुराणहरूको यी 54 किसिमको पुराणहरूको अध्ययन गर्दाखेरि मतलब केही नयाँ कुराहरू सिकेको जस्तो हामीलाई चाहिँ नि त्यस्तो किसिमको अनुभव चाहिँ नि हुन्छ। र त्यसबाट चाहिँ नि अब विभिन्न कुराहरूमा त्यसमा सुधार गर्नको लागि एकदम चाहिँ नि यो चाहिँ फलदायी चाहिँ नि हुन्छ। अब पुराणहरूको प्रादुर्भाव उपनिषद, अब यो अन्य ग्रन्थहरू, वेद इत्यादि इत्यादि धार्मिक ग्रन्थहरूको साथसाथमा यसको चाहिँ नि प्रादुर्भाव अथवा सुरुवात चाहिँ भएको चाहिँ नि हो। र हजारौं वर्ष पहिले चाहिँ नि प्रादुर्भाव भएका यी पुराणहरू यसले चाहिँ नि समाजमा चाहिँ नि विकृति हुने कलियुगमा खास गरेर विभिन्न कुराहरू उल्लेख गरेको चाहिँ नि पाइन्छ। जस्तो उदाहरणको लागि आफ्नो स्वास्नी छोराछोरीप्रति बढी माया हुने, बाबुआमाप्रति चाहिँ नि मतलब कमै मात्रामा चाहिँ माया हुने, उपेक्षा हुने अथवा अपहेलित दृष्टिकोणले हेर्ने, यी कुराहरू चाहिँ पहिले नै हजारौँ वर्ष अघिको चाहिँ नि पुराणले कलियुगमा यस्तो हुन्छ भनेर चाहिँ भनेको छ। यस्तै अन्य विकृतिहरू चाहिँ छन्। त यस्ता कुराहरूमा चाहिँ सुधार गर्नको लागि, यस्ता कुराहरूमा चाहिँ नि मतलब राम्रो तुल्याउनको लागि पुराणहरूले चाहिँ नि बढी मात्रामा महत्त्व चाहिँ नि प्रदान चाहिँ गरेको चाहिँ हुन्छ। र वास्तवमा चाहिँ पुराणले चाहिँ के गर्दछ भनेदेखि वैदिक धर्मको चाहिँ नि प्रतिपादन गर्ने काम पनि यसले चाहिँ गरेको छ। र अब निष्कर्षमा भन्नुपर्दाखेरि पुराणले अब विभिन्न गुणगानहरू आफ्नो ठाउँमा त छँदैछ। अब सारांश भन्नुपर्दा के छ भनेदेखि अब समाजमा रहेर खास गरी हाम्रो पूर्वी सभ्यता, पूर्वी वाङ्मयका भएका देशहरूमा समाजमा रहेर चाहिँ नि कुन काम गर्ने कुन काम नगर्ने भनेर यसले चाहिँ नि एउटा आधार, महत्त्वपूर्ण आधार चाहिँ नि हामीलाई चाहिँ नि पुराणहरूले प्रदान चाहिँ नि गर्दछ। र यति भनेर मेरो यो सानो भिडियो म यही नै चाहिँ नि अन्त्य चाहिँ गर्दछु।